जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। अछाम घटनाको विषयमा छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सभामुख सापकोटाद्वारा सरकारलाई निर्देशन। 2 साता बितिसक्दा पनि दोषीलाई कानुनी दायरामा ल्याउन नसकेको प्रति सांसदहरूको गम्भीर आपत्ति। पुँजी बजारमा देखिएका समस्या समाधानका लागि सुझाव समिति गठन। लगानीकर्ताको हित संरक्षणका लागि नियमनकारी संस्थाको क्षमता अभिवृद्धि गर्नुपर्नेमा अर्थमन्त्रीको जोड। सिस्टोलवासीको मागप्रति गम्भीर हुँदै काठमाडौँको फोहोर व्यवस्थापन गर्न एमाले सांसद श्रेष्ठद्वारा सरकारको ध्यानाकर्षण। फोहोर व्यवस्थापनको विषयमा सम्बन्धित मन्त्रीले जवाब दिनुपर्ने र सभामुखले रोलिङ गर्नुपर्ने माग। गएको 24 फेब्रुअरीदेखि युक्रेनमा लगातार आक्रमण जारी। रुस र युक्रेनले युद्धका क्रममा ज्यान गुमाएका 320 जना सैनिकको शव परिवारलाई बुझायो। र अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला ज्येष्ठ अन्तिम साता काठमाडौँमा आयोजना हुने। फरक क्षमता भएका व्यक्तिहरूलाई खेलकुदले सहयोग पुग्ने आयोजकद्वारा विश्वास व्यक्त। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले अछामका विनोद शाहीको हत्या घटनाको छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा अछामका नेकपा एमालेका सांसद यज्ञ बोगटीले शाहीको हत्या घटनामा 2 साता बितिसक्दा पनि दोषीलाई कानुनी दायरामा ल्याउन ढिलाइ गरिएको भन्दै ध्यानाकर्षण गराउनु भएपछि सभामुख सापकोटाले घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिनुभयो। सांसद शाहीले उक्त राजनीतिकरण भएको आरोप लगाउनुभयो। अछाम प्रशासनले हत्याको अभियुक्तलाई कानुनी दायरामा ल्याउन सभामुख मार्फत उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। गृहमन्त्रीले दोषीमाथि कारवाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाएपछि जाहेरी दर्ता नभएको बोगटीले बताउनुभयो।
गृहमन्त्रीले मन्त्रीज्यूले जाहेरी दर्ता गर्ने भनेर भन्नुभयो, आज पनि जाहेरी दर्ता भएको छैन सभामुख महोदय। अनि आज पनि लास जुन ठाउँमा जुन घटना घटेको छ त्यही ठाउँमा लास कुहेर बसेको अवस्था छ, त्यो उठाउन सकिरहेको छैन सभामुख महोदय। गृहमन्त्रीज्यू, तपाईँले यदि त्यो दर्ता गर्नुहोस् भनेर सदनलाई भन्नुभएको थियो, गराउँछु भनेर, जिल्ला प्रशासन कार्यालयमा या प्रहरी कार्यालयमा स्थानीय तहमा गृह मन्त्रालयको निर्देशन गयो कि गएन र त्यस पछाडि त्यो गएर पनि गृह के अरे
अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 4 का 16 वर्षीय विनोद शाहीको जेठ 21 गते बिहान घर नजिकैको भिरमा शव फेला परेको थियो। मृतक किशोरका आफन्तले हत्या भएको आरोप लगाउँदै आएका छन्। अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजारमा देखिएका समस्या समाधानका लागि सुझाव समिति गठन गरिएको जानकारी दिनुभएको छ। नेपाल धितोपत्र बोर्डको 30औं वार्षिक उत्सव समारोहमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले धितोपत्र र पुँजी बजार क्षेत्रमा देखिएको विविध समस्यामा समाधान गर्नका लागि बुधबार नै सुझाव समिति गठन गरिएको जानकारी दिनुभयो। अर्थ मन्त्रालय, राष्ट्र बैंक र धितोपत्र बोर्डको सहभागितामा 4 सदस्यीय सुझाव समिति गठन गरिएको उहाँले बताउनुभयो। समितिले दिएको सुझावका आधारमा सुधारका कामहरू सुरु गर्ने उहाँको भनाइ छ। त्यस्तै अर्थमन्त्री शर्माले आफूले नेतृत्व सम्हालेदेखि धितोपत्र बजार देखिएका समस्याहरू पहिचान गर्दै सुदृढ गर्ने काम भएको र नयाँ प्रविधिलाई भित्र्याउनु पर्ने धारणा राख्नुभयो। उहाँले लगानीकर्ताको हित संरक्षणका लागि नियमनकारी संस्थाको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्वचालित कारोबार प्रणालीलाई विश्वसनीयता बनाउनु पर्ने र सहज रूपमा कारोबारको अवस्था सिर्जना गर्नुपर्ने जिकिर गर्नुभयो।
सेटलमेन्ट ग्यारेन्टी स्थापना गर्ने कुराहरूको कुरा मैले भनेको थिएँ, त्यो कहाँ पुगेको छ त्यसलाई अगाडि बढाएर डेलिभरी औजारहरूको प्रयोग गर्ने, निर्माण गर्ने कुरा महत्त्वपूर्ण भएको हुनाले त्यतातिर पनि मैले अध्यक्षजीसित छलफल गरिरहेको र छिटो गर्नको लागि मैले अनुरोध गरिरहेको कुरा छ। वैज्ञानिक तौरले हामीले परिसूचकहरू निर्माण गर्ने कुराहरू आवश्यक छ। परिसूचकहरू निर्माण वैज्ञानिक ढङ्गले गर्दाखेरि पनि कतिपय समस्याहरू समाधान हुन्छन्। मार्केट क्यापको आधारमा larger cap index, medium cap index, small cap index विकसित गरेर परिसूचकलाई सब व्यवस्थित गर्ने कुराले लगानीकर्ताहरूलाई अझ सहजता उपलब्ध हुन्छ भन्ने मलाई लागिरहेछ। पुँजी बजारमा
नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले सिस्टोलवासीको मागप्रति गम्भीर हुँदै काठमाडौँको फोहोर व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा बैठकको बुधबारको बैठकमा श्रेष्ठले लामो समय फोहोरको समस्या समाधान नहुँदा काठमाडौँ दुर्गन्ध र फोहोरले आक्रान्त भएको भन्दै बल प्रयोग गरेर नभई वार्ता र सहमति मार्फत नै फोहोर व्यवस्थापन गर्ने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले अब धेरै दिन काठमाडौँवासीले सहन नसक्ने भन्दै तत्कालै फोहोरको व्यवस्थापन हुनुपर्ने धारणा राख्नुभयो। श्रेष्ठले फोहोर व्यवस्थापनका विषयमा सम्बन्धित मन्त्रीले जवाब दिनुपर्ने र यसमा सभामुखले रोलिङ गर्नुपर्ने माग गर्नुभयो।
जनताहरूले फोहोर उठाउन, फोहोर फाल्न दिन्न, फोहोर यहाँ ल्याउन दिन्न भनेको छैन सभामुख महोदय। सभामुख महोदय मार्फत जनताको भावना के छ भन्दाखेरि सरकारसँग हाम्रा केही भनाइहरू छन्, सरकारले हाम्रो भनाइ सुनिदिनु पर्यो। तर सरकारले त्यो भनाइ सुन्नुभन्दा बल प्रयोग गरेर फोहोर चाहिँ उतातिर फ्याल्ने प्रयास गरियो। हिजो सामान्य अप्रिय घटना घटेको छ, यो आफैमा दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरि बल प्रयोग गरेर समस्या समाधानतिर भन्दा सहमति र समझदारीबाट अगाडि बढ्नु राम्रो हुन्छ। र अहिले पनि काठमाडौँको फोहोर उठिरहेको छैन। अब यो धेरै दिन काठमाडौँवासीले सहन सक्ने स्थिति।
काठमाडौँ महानगरमा प्रतिनिधि छनौटसम्म फोहोर व्यवस्थापनमा धैर्य राख्ने जनताप्रति सम्मान व्यक्त गर्नुपर्ने उहाँले बताउनुभयो। तर निर्वाचनको परिणाम आइसकेपछि पनि फोहोर व्यवस्थापन नहुनु दुःखद भएको उहाँको भनाइ छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनले बुधबार राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गरेको छ। सिंगापुर प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूमाथि बेलायत र सिंगापुर सरकारले गरेको अन्याय र विभेद सह्य नहुने भन्दै बेलायत सरकारलाई ध्यानाकर्षण गराएको हो। यसै सम्बन्धी बिगेसोले आगामी असार 3 मा बेलायती प्रधानमन्त्रीलाई 16 बुँदे मागपत्र बुझाउनेछ। यदि माग सम्बोधन नभए देशैभर विरोध प्रदर्शन तथा धरना दिने चेतावनी समेत दिएको छ। यसै सम्बन्धी टिभी जर्नलिस्ट सुस्मिता बानियाको एक रिपोर्ट।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोको सिंगापुर गोर्खा विभागले सिंगापुर प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूमाथि बेलायत र सिंगापुर सरकारबाट ठूलो अन्याय र चर्को विभेद भइरहेको भन्दै बेलायत सरकारको पुनः ध्यानाकर्षण गराउने जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभागले एकै प्रकृतिका काम गर्ने दुई देशका नागरिकहरूले पाउने तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधामा अन्तर देखिनु दुःखद भएको भन्दै बेलायत सरकारको पुनः ध्यानाकर्षण गराउने जानकारी दिएको छ। बेलायतले सिंगापुरका लागि नेपाली युवाहरूलाई भर्ती गराउने जानकारी नेपाल सरकारको कुनै जिम्मेवार निकायहरूले नराखेको उनीहरूको भनाइ छ।
नेपालका प्रधानमन्त्री र नेपाल सरकारको जिम्मेवार निकायहरू बेलायतले सिंगापुरको लागि नेपाली युवाहरूलाई कुन आधारमा भर्ती गरी पठाउँछ भन्ने कुनै जानकारी पनि राख्दैनन् र संवेदनशीलता समेत देखाउँदैनन्।
आफ्ना मागका बारेमा बेलायत सरकारलाई पुनः ध्यानाकर्षण गराउन आगामी असार 3 गते शुक्रबार रत्न पार्कबाट विरोध प्रदर्शन सुरु गरी लाजिमपाट स्थित बेलायती दूतावासमा पुगेर दूतावास मार्फत बेलायती प्रधानमन्त्रीलाई 16 बुँदे मागपत्र बुझाइने विगेसो सिंगापुर गोर्खा विभागका प्रमुख फलबहादुर घरतीले बताएका छन्। त्यसै क्रममा दूतावासमा 1 घण्टा धरना दिइनेछ। आफूहरूको विरुद्धमा भएको विभेद अन्त्य गरी मागहरू पूरा गराउन र नेपाल सरकारलाई पनि मागहरूप्रति संवेदनशील बनाउनका लागि आन्दोलन गर्न बाध्य हुने प्रमुख घरतीको भनाइ छ।
सरकारबाट हामी विरुद्ध भएका विभेद अन्त्य गरी हाम्रा मागहरू पूरा गर्न र गराउन र नेपाल सरकारलाई हाम्रा मागप्रति संवेदनशील बनाउने कार्यमा दबाब सिर्जना गर्न यो पत्रकार सम्मेलन मार्फत हामी हाम्रो दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य भएका छौँ।
16 बुँदे मागपत्रका बारेमा कुनै सुनवाई नभए देशव्यापी विरोधका कार्यक्रम गर्ने उनीहरूको भनाइ छ। त्यसबाट पनि आफ्नो मुद्दा र मागहरू सम्बोधन नभए जातीय विभेद तथा मानव अधिकार हननको मुद्दाको रूपमा जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घको मानव अधिकार आयोग र कानुनी उपचारका लागि नेपालको सर्वोच्च अदालत तथा बेलायतको उच्च अदालतमा दर्ज गरिने उनीहरूले जनाएका छन्। सन् 1947 को असमान सन्धि अनुसार नेपालको स्वाधीनता र राष्ट्रियतामा विभेद गरिएको संगठनको भनाइ छ। जी नेपाल न्युजका लागि सुस्मिता, काठमाडौँ।
काठमाडौँ महानगरपालिका र नोबेल ब्याङ्क लिमिटेड बीच सार्वजनिक शौचालय सञ्चालन गर्ने सम्बन्धमा सम्झौता भएको छ। नोबेल ब्याङ्कले काठमाडौँको 18वटा शाखामा सार्वजनिक शौचालय सञ्चालन गर्न महानगरसँग सम्झौता गरेको हो। सम्झौता पत्रमा काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल र नोबेल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले हस्ताक्षर गर्नुभएको हो। सम्झौता 5 वर्षको रहेको छ। शौचालयको मर्मत सम्भार, सरसफाई, पानीको प्रबन्ध र निकासको व्यवस्था बैंकले गर्नेछ। सम्झौता कार्यक्रममा नोबेल ब्याङ्कका कार्यकारी अधिकृत शाहले सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले निशुल्क सार्वजनिक शौचालय सञ्चालनमा ल्याउने जानकारी दिनुभयो।
सार्वजनिक शौचालय काठमाडौँमा कसरी लिएर आउने, आफूले पनि बनाउला, तर यसलाई साझेदारी गरेर अगाडि बढौँ भन्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि साँच्ची नै पहिलो रोजाइको हुने हो भनेदेखि यस्तो काममा पनि हामीले केही न केही मद्दत गर्नुपर्छ। एउटा नाबिल ब्याङ्कले 18वटा शाखा दिएर मात्रै हुँदैन, तर कोहीले सुरुवात गरिसकेपछि चाहिँ अनि धेरै आउँछन्। नेपालमा यो प्रविधि नै यस्तो छ। त्यही कारणले गर्दाखेरि हामीलाई लाग्यो कि हामी नै एउटा एमओयु गरेर हाम्रो शाखाहरूमा जुन शौचालयहरू छ त्यो चाहिँ हाम्रो समाज जुनमा चाहिँ हामी काम गर्छौँ उहाँहरूलाई खोलिदिउँ। हामीले यो गरिसकेपछि चाहिँ कोही होइन आमा बच्चा या बुवा बच्चा बोकेर गइरहेको होला या वृद्धहरू हुनुहुन्छ होला जसलाई चाहिँ होइन अब शौचालयको प्रयोग गर्न चाहियो भनेदेखि चाहिँ हाम्रो शाखा देखेपछि यो साइनबोर्ड देखेपछि चाहिँ हुन्छ त यहाँ गए पनि हुने रहेछ, कोहीलाई सोध्नुपर्ने रहेनछ भनेर उहाँहरू आउनु सक्नुहुन्छ। उहाँहरू आएर चाहिँ हाम्रो यो शौचालय पनि सदुपयोग गर्न सक्नुहुन्छ।
ब्याङ्कको केन्द्रीय कार्यालय दरबार मार्ग, तीनधारा, जोरपाटी, महाराजगञ्ज, नयाँ बानेश्वर, क्षेत्रपाटी मार्ग, चाबहिल, मैतीदेवी कम्प्लेक्स लगायतका स्थानमा सर्वसाधारणले निशुल्क शौचालय प्रयोग गर्न पाउनेछन्। राष्ट्रिय युवा संघ नेपालले इम्बोस्ड नम्बर प्लेटमा भएको अनियमितताको छानबिनको माग गर्दै अख्तियारमा उजुरी दर्ता गराएको छ। युवा संघले विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनीलाई इम्बोस्ड नम्बर राख्ने ठेक्का दिएको भन्दै अख्तियारमा उजुरी दर्ता गराएको हो। संगठनले इम्बोस्ड नम्बर प्लेटको अनियमिततामा संलग्न व्यक्तिमाथि छानबिन र कारवाहीको माग गरेको छ। त्यस्तै उनीहरूले इम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपिमा नराख्नुको कारण र जनतामाथि इम्बोस्ड नम्बर राख्न दिएको दबावका विषयमा पनि अख्तियारलाई जानकारी गराएको छ। युवा संघका अध्यक्ष किरण पौडेलले इम्बोस्ड नम्बर प्लेटमा नीतिगत भ्रष्टाचार भएको भन्दै यसमा छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले सुरक्षाका लागि इम्बोस्ड नम्बर प्लेट राख्नुपर्ने भए त्यसको भार जनतामा थोपार्न नहुने उल्लेख गर्नुभयो।
वैधानिकतामाथि त्यो कम्पनीको नियतमाथि नै प्रश्न चिन्ह खडा भएको छ। अर्को कुरा यो ठेक्का प्रणालीमाथि, ठेक्का प्रक्रियामाथि प्रश्न उठेको छ। एउटा राज्यको दायित्व के हुन्छ भने जुनसुकै व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धान को स्थापनाको अवधारणा भनेकै राज्यमा हुने सबै किसिमका राज्य शक्तिको दुरुपयोग, अख्तियारी दुरुपयोगको विरुद्ध कुनै एउटा आम नागरिकले पनि उजुरी गरेमा त्यसको निष्पक्ष सत्य तथ्य छानबिन यो आयोगले गर्नुपर्छ। यो आयोगको जिम्मेवारी त्यो हो। यसको स्थापना पछाडिको मूल भाव त्यो हो। त्यसले गर्दा हामीलाई विश्वास छ, यो हामीले विभिन्न तथ्यहरूका साथमा हामीले यो उजुरी दर्ता गरेका छौँ। हामी कुनै बहकावमा आग्रह पूर्वाग्रहको आधारमा हामीले दर्ता गरिरहेका छैनौँ। त्यसले गर्दा अख्तियारको यो दायित्व अब हाम्रो एउटा राजनीतिक सङ्गठन मात्रै नभएर।
युवा संघले कुनै आग्रह पूर्वाग्रहका आधारमा मुद्दा दर्ता नगरेको भन्दै अख्तियारले पनि निष्पक्ष ढंगले छानबिन गर्नुपर्ने जनाइएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउले त्रिभुवन विश्वविद्यालयमा भइरहेको तालाबन्दी खोल्न 3 दिने अल्टिमेटम दिएको छ। विगत 5 महिनादेखि भइरहेको तालाबन्दी 3 दिनभित्रमा खोल्न अनेरा सोबिउले माग गरेको हो। अनेरा सोबियु अध्यक्ष सुनिता बरालले एक विज्ञप्ति जारी गर्दै 3 दिनभित्रमा तालाबन्दी नखोले ताला फोड्ने चेतावनी दिनुभयो। नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले विगत 5 महिनादेखि तालाबन्दी गरेको छ। उक्त ताला 3 दिनभित्रमा खोलेर विश्वविद्यालयको काम सञ्चालन गर्न अनेरा सोबिउले माग गरेको छ। नेपालमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2121 PCR परीक्षणका क्रममा 10 जना र 928 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप 8 जना निको हुँदा हालसम्म नेपालमा 9,67,162 जना निको भएका छन्। हाल नेपालमा 109 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। शेयर कारोबारका लागि खोलिने हितग्राही खाता अर्थात् डिम्याट खोल्नेको संख्या 51 लाख नागेको छ। नेपाल धितोपत्र बोर्डले वार्षिक उत्सवको अवसरमा आज बुधबार दिएको जानकारी अनुसार जेठको 17 गतेसम्म 51,50,000 जनाले डिम्याट खाता खोलेका छन्। त्यस्तै वैशाख मसान्तसम्म मेरो शेयर खाता खोल्नेको संख्या 42,64,000 तथा शेयर कारोबारका लागि अनलाइन सेवा लिनेको संख्या 14,39,000 जना पुगेको छ। यसैबीच चालु आर्थिक वर्षमा शेयर कारोबारबाट सरकारले 11 अर्ब रुपैयाँ भन्दा धेरै पुँजीगत लाभकर असुल गरेको छ। धितोपत्र बोर्डका अनुसार जेठ 17 गतेसम्म सरकारले 11 अर्ब 3 करोड 26 लाख रुपैयाँ पुँजीगत लाभकर संकलन गरेको हो। सरकारले दोस्रो बजारको शेयर कारोबारमा समयका आधारमा 7.5% र 5% लाभकर लिने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेनले युद्धका क्रममा ज्यान गुमाएका 320 जना सैनिकको शव परिवारलाई बुझाएका छन्। युक्रेनको मारियोपोल शहरमा रुसी सेनाको आक्रमणमा परेर ज्यान गुमाएका 160 युक्रेनी सैनिकको शव युक्रेनको राजधानी कियभमा ल्याएर रुसले परिवारलाई बुझाएको बीबीसीले जनाएको छ। यसैगरी युक्रेनले पनि युद्धमा ज्यान गुमाएका 160 जनाको शव रुसलाई बुझाएको छ। रुसले गएको 24 फेब्रुअरीदेखि युक्रेनमा लगातार आक्रमण गर्दै आएको छ। रुसको आक्रमणको युक्रेनले प्रतिकार गरिरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो केही सैनिक रुसी सेनाको कब्जामा रहेको र उनीहरूको रिहाईका लागि प्रयास भइरहेको बताउनु भएको छ। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्रालयले आगामी आर्थिक वर्षमा क्रिकेट खेलका 8वटा पूर्वाधारका लागि 47 करोड 50 लाख बजेट विनियोजन गरेको छ। 15 जेठमा अर्थमन्त्री जनार्दन शर्माले संसदमा प्रस्तुत गरेको बजेटमा खेलकुदका लागि 3 अर्ब 25 करोड 25 लाख बजेट विनियोजन गरिएको थियो। त्यस्तै बाँकेको कोहलपुरमा राष्ट्रिय महिला क्रिकेट एकाडेमी सहित रंगशाला निर्माण गर्ने सरकारी योजनाका लागि 3 करोड रुपैयाँ विनियोजन गरिएको छ। भैरवा अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि 1.5 करोड र पोखरा क्रिकेट रंगशाला निर्माणका लागि 2 करोड रुपैयाँ विनियोजन गरिएको छ। महेन्द्रनगर क्रिकेट रंगशालाको मैदान र पिच तथा चेन्जिङ रुम लगायत निर्माणाधीन मैदान आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला ज्येष्ठ अन्तिम साता काठमाडौँमा सुरु हुने भएको छ। व्हीलचेयर क्रिकेट एसोसिएसन अफ नेपालको आयोजनामा ज्येष्ठ 27 गतेदेखि 30 गतेसम्म काठमाडौँको मुलपानी क्रिकेट मैदानमा उक्त प्रतियोगिता आयोजना हुन लागेको हो। अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा नेपालका साथै भारतका खेलाडीहरूको सहभागिता रहनेछ। T20 फर्म्याटमा खेलाइने प्रतियोगिता आईसीसीकै नियम मुताबिक खेलाइने एसोसिएसनका अध्यक्ष छुल्टिम ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो।
गत चैत महिनामा हाम्रो संस्था बङ्गलादेशमा भएको नेपाल, भारत, बङ्गलादेश तथा श्रीलङ्का बीच भएको प्रतियोगितामा समेत भाग लिएको यहाँहरूलाई विदितै छ। सोही प्रतियोगितामा दोस्रो हुने भारतीय टोली नै नेपालमा हामीसँग खेल्न आइरहेको छ। विशेष गरी समाजमा लुकेर बसेका अपाङ्गता भएका व्यक्तिहरूलाई बाहिर निकाल्न खेलकुदले धेरै सहयोग गर्छ भने उहाँहरूको मनोबल समेत।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अछाम घटनाको विषयमा छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सभामुख सापकोटाद्वारा सरकारलाई निर्देशन। 2 साता बितिसक्दा पनि दोषीलाई कानुनी दायरामा ल्याउन नसकेको प्रति सांसदहरूको गम्भीर आपत्ति। पुँजी बजारमा देखिएका समस्या समाधानका लागि सुझाव समिति गठन। लगानीकर्ताको हित संरक्षणका लागि नियमनकारी संस्थाको क्षमता अभिवृद्धि गर्नुपर्नेमा अर्थमन्त्रीको जोड। सिस्टोलवासीको मागप्रति गम्भीर हुँदै काठमाडौँको फोहोर व्यवस्थापन गर्न एमाले सांसद श्रेष्ठद्वारा सरकारको ध्यानाकर्षण। फोहोर व्यवस्थापनको विषयमा सम्बन्धित मन्त्रीले जवाब दिनुपर्ने र सभामुखले रोलिङ गर्नुपर्ने माग। गएको 24 फेब्रुअरीदेखि युक्रेनमा लगातार आक्रमण जारी। रुस र युक्रेनले युद्धका क्रममा ज्यान गुमाएका 320 जना सैनिकको शव परिवारलाई बुझायो। र अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला ज्येष्ठ अन्तिम साता काठमाडौँमा आयोजना हुने। फरक क्षमता भएका व्यक्तिहरूलाई खेलकुदले सहयोग पुग्ने आयोजकद्वारा विश्वास व्यक्त। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।